हेलो हेलो दर्शक नमस्ते र welcome back my another vlog. र आज चाहिँ हामी निस्किँदैछौँ। यहाँ पछाडि आउँदै हुनुहुन्छ मेरो रुममेट नवराज दाजु र आजको स्पेसल साथी हुनुहुन्छ यहाँ हाम्रो ठगेन्द्र सर, हात हल्लाइदिनुहोस् न।
नयाँ मान्छे।
र नयाँ मान्छे आजको जस हाम्रो लागि त नयाँ हुनुहुन्न र तर यो हाम्रो मेरो भ्लगको लागि चाहिँ नयाँ हुनुहुन्छ र उहाँको कार हो है, उहाँको कार हो। आज चाहिँ उहाँसँग जानेछौँ र सधैँको जस्तो चाहिँ होइन, आज एकदम स्पेसल हुनेछ र अन्त्य ठाउँ जानेछौँ र हेर्दै गर्नु होला, पछाडि सार्नुहोस् न है। र उहाँ पनि हाम्रै कम्पनीको साथी हुनुहुन्छ, तर हाम्रो डिपार्ट चाहिँ अलग्गै हो होइन, सेल्स डिपार्टमै पर्छ तर मर्चेन्डाइजिङ डिपार्टमा पर्नुहुन्छ। हामी चाहिँ सेल्सम्यान हो होइन। हामी तिनजना चाहिँ मेरो रुममेट, म र हेम सर चाहिँ हामी सेल्सम्यानमा पर्छौँ। ल दाजु अगाडि बस्नु, तपाईँ अगाडि बस्नु, हामी
के भिडियो खिच्ने होला नि त अगाडिबाट।
होइन यहाँ गाडीमा हिँड्न त के खिच्नु, भरे अब भरे खिच्दै। ल अब हामी चाहिँ हिँडेको हेर्दै गर्नु होला। आजको भ्लग एकदम राम्रो स्पेसल हुनेवाला छ, किनकि आज हाम्रो स्पेसल साथीसँग जाँदैछौँ है, हेर्दै गर्नु होला। ल यो चाहिँ हाम्रो साउदीको हर्फी बेकरीको फ्याक्ट्री हो र हामी यहाँनिर हाम्रो हेम सरलाई लिन आइपुगेको छौँ।
के सुटिङ हुँदैछ कि हौ?
र ल ल ल welcome welcome. ल हाम्रो हेम सर फाइनली आइपुग्नु भयो है, पर्खिँदा पर्खिँदा हो नि,
ए, तपाईँको सुटिङ धेरै भयो। पुरा जेक यस्तो गरेर तान्ने गरेको नि हालिदिनु भएछ त अनि।
हालिदिएको नि मजाले। त्यतिखेर अब त्यो के के बोल्दै त्यो खिचेको त्यति राम्रो क्लियर आएन कि,
छैन सर, के छ खबर?
हजुर, ठिक छ
अनि भोइस ओभर गर्नु खोजेको।
आरामै हुनुहुन्छ?
एकदम।
ल
वल्लो घर पल्लो वल्लो रुम पल्लो रुम भेटघाट छैन हिजो आज।
त्यस्तो है, छिमेकी भएर पनि होइन,
छिमेकी हो।
होइन, म त चप्पल त्यहीँ देखेको थिएँ, तपाईँ त्यहीँ हुनुहुन्छ। फेरि यता अरे भने सुन्छु फेरि।
छिमेकीमा यति साह्रो कि त्यो ढोकाइ पो जोडिएको छ त होइन,
म पो सरप्राइज भएँ।
अँ, ढोके चोटी उता कुर्सी तानेको सुनिन्छ घरको के बेला।
ढोकै जोडिँदा पनि। ए ल अब कहाँ जाने के गर्ने केही योजना छैन होइन, योजना बनाउन त है, के गर्ने।
ए, दियो त।
ल फाइनली अब हाम्रो हेम सर आइपुग्नु भयो। ल अब चाहिँ हाम्रो टिम पुरा भयो होइन, अब चाहिँ हामी हिँडेको है।
ए, म के अरे ठगेन्द्र सरलाई सम्झेँ सम्झिँदा सम्झिरहेको थिएँ भरेतिर भरे।
ल ल हामी चाहिँ अहिले हाम्रो यो रियाद सोइदीको कसर मलमा आइपुगेको छौँ होइन। बल्ल बल्ल हिजो हाम्रो गाडी पार्किङ पाइयो, पार्किङ नपाएर बिजोग। शुक्रबारको दिन चाहिँ यस्तो हरेक सपिङ मलमा पार्किङ नै पाइँदैन, यति धेरै छ पार्किङ एरिया होइन, यो सबै होइन पार्किङ एरिया हो र पार्किङै पाइँदैन यस्तो हुँदा पनि है।
नचाहिँदैन।
ए यो सबै पार्किङ पल, यो बिल्डिङको पल्लो छेउसम्म छ पार्किङ, यो मात्रै नभएर अन्डरग्राउन्डमा पनि छ, सबै पार्किङ फुल यस्तो छ। अब पर्खिनुहोस्, अब माथि पनि म देखाउने छु है कसर मल। यो कसर मलमा त म त आइरहेको, हामी त आइरहन्छौँ, म मात्रै होइन हामी सबै आइरहन्छौँ। अब हेरौँ अब कता हिँडेको मान्छे कता आइपुग्यो थाहा छैन, र पनि जहाँ छौँ हामी सही ठाउँमै छौँ, सही बाटोमै हिँडिरहेको छौँ है।
त्यो कति नम्बर थियो?
ठाउँ त
लास्ट।
त्यो जङ्गलतिर हो क्या।
भरे त्यो केही पनि थाहा नभएर फेरि घुमेको घुमेको भन्छ, पार्किङ नपाएर घुमे जस्तै।
19-20 भनौँ न।
ए ल के चाहिँ आउने आइरहेछ, जाने गइरहेछ, तर यहाँ त पस्ने ठाउँमै पो कि त यताबाट जानु पऱ्यो कि उताबाट जानु पऱ्यो? यताबाट जाउँ त, यहाँ छैन, यताबाट जाउँ। ल हामी चाहिँ यो गेट नम्बर 4बाट भित्र छिर्यौँ है। यस्तो छ, यो चाहिँ अब ग्राउन्ड फ्लोर होइन, पुरा रमाइलो छ यहाँनिर। यहाँ चाहिँ फिल्म हल पनि छ, 3-4वटा फिल्म त हेरिसक्यौँ यहाँनिर हामी।
हामीले भन्दा पनि मैले चाहिँ 3-4वटा फिल्म हेरिसकेँ यहाँनिर। 5वटा कि 9वटा छ यहाँनिर थिएटर। फिल्म हल त भन्दैन यहाँ त होइन, थिएटर भन्छ होला। सानो सानो स्क्रिन हुँदो रहेछ एकदम, तर दामी। यसो यो चाहिँ 3 तलाको छ होइन, सबै माथि यस्तो छ, रमाइलो छ। ल गाइस, मैले चाहिँ यहाँबाट केही सामान चाहिँ किनेँ होइन, 2-4 पिस। हजुर, तर दाजुहरू चाहिँ कहाँ जानुभयो? हामी दुईजना यहाँ छौँ, अब दुईजना साथीहरू चाहिँ कता हुनुहुन्छ होइन। मैले चाहिँ जे होस् अलिकति सामान किनेँ यहाँनिर। र समग्रमा यो सपिङ मल यस्तो छ होइन। यो चाहिँ त्यस्तो महँगो खालको छैन होइन, ठिकै छ, ठिक ठिकै हो यहाँको। तर अस्तिको चाहिँ साह्रै महँगो महल हो त्यो ग्रानाडा चाहिँ। यहाँ चाहिँ त्यस्तो महँगो होइन, एफोर्डेबलै छ यो हाम्रो लागि चाहिँ होइन, राम्रै छ। र सपिङ हुँदैछ, गर्दैछौँ। यो ठाउँबाट अब यसबाट यो अलिकति सामान लियौँ। अब यहाँ माथिल्लो तलामा जान्छौँ अर्को ठाउँमा, त्यहाँ स्पोर्ट्स ती खालको सामानहरू पाउने ठाउँमा, जस्तै यो ज्याकेटहरू भयो स्पोर्टिङ, अनि त्यस्तो स्पोर्टको इक्विपमेन्टहरू पाउने ठाउँमा, यस्तो ठाउँमा जान्छौँ अब हामी। सबै पर्फ्युम बनाउनु, सबै ज्वेलरी, पर्फ्युम। यस यो गल्फ कन्ट्रीमा पर्फ्युम चाहिँ एकदम चल्छ है, मजाको यस्तो छ। ल यहाँबाट चाहिँ अब निस्केको हामी होइन, त्यस्तो हामीलाई सुइटेबल के पनि सामानहरू पाइएन। अब चाहिँ यहाँनिर यस्तो छ, टुङ्गे छ, यस्तो मजाको छ, रमाइलो छ। यहाँभन्दा माथिल्लो यो माथिल्लो सिँढीमा चाहिँ फिल्म हल छ त्यहाँ। जाउँ त, साथीहरू कहाँ छन् दाइहरू? यो माथि चाहिँ अब के गर्नु, फिल्म हेरौँ भने अब राम्रो फिल्महरू लागेको छैन, इङ्ग्लिस फिल्महरू मात्रै छ यहाँनिर। हेर्नु भएको छ? मैले 4वटा फिल्म हेरिसकेँ।
है।
अँ, इङ्ग्लिस फिल्महरू 4वटै हेरिसकेँ। त्यस्तो राम्रो खालको हिन्दी फिल्महरू चाहिँ आएको छैन। नेपाली त लाग्ने कुरै भएन।
एकचोटि लगाएको थियो होइन
के नेपाली यो माग्नेको माग्ने बुढो
त्यो लिएर आएको
हो। यतापट्टि होला हौ, यता सेन्टर पोइन्टमा जानुभयो होला हाम्रो दाइहरू है। सेन्टर पोइन्टमा जाउँ त एकचोटि। कफी
कि
खै को नि? ल यो चाहिँ सेन्टर पोइन्ट यहाँ यस्तो छ, भिडाभिड शुक्रबारको दिन। कफी पिउने कुरिरहेछ होइन, घुम्ने घुमिरहेछ, रमाइलो गर्ने गरिरहेछ, आफ्नो आफ्नो धुनमा छ। ल म फोन गर्छु ल त्यसो भए। ल अब चाहिँ हामी निस्केको, अन्तिममा सपिङ गर्ने त म मात्रै रहेछु फेरि होइन, चारजनामा। अब म चाहिँ अब भेट्यो भने किनिहालेँ भन्ने खालको मनसाय लिएर आएको थिएँ, साथीहरू चाहिँ यसो घुमफिरको लागि मात्रै। ल अब चाहिँ यताबाट निस्कनु न त। ल अब चाहिँ निस्क्यौँ। ल झमक्कै रात परिसकेको छ हौ बाहिर त। ल ल सपिङ चाहिँ खतरा भयो, खतरा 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 है, खतरा एक्ज्याक्ट।
ल साँझको हाम्रो आजको खाना पनि खाइयो, खाएर सकियो। यहाँनिर यसरी खाएको, दाइ उठ्नु भएको छैन। खाना खाएर मजाले। ए एकजना साथी यता आउँदै हुनुहुन्छ खाना खाएर होइन, भुँडी पुटुस्स बनाएर जस मजाले खाइयो नि होइन खाना।
ए नमस्कार। यो
अनि अर्को साथी कता
त्यही बस्नुहुन्छ कि के हो?
खै हेर्नुहोस्, ओ ए खानाले मातेर हो। ल जस मजा आयो नि खाना त होइन, खाना खान त। तर 3-4वटा भ्लग भइसक्यो, यो साथीसँग साह्रो लजाउनुहुन्छ ल गाइज। हाम्रो हेम सर साह्रै लजाउनुहुन्छ, अलिकति के भनिदिनु पऱ्यो क्या होइन।
ए भन्नुहुन्छ त।
र हाम्रो दाई पनि साह्रै लजाउनुहुन्छ क्यामेरामा आउन, त्यो किन हो? बरु ल
सबले जुत्ता लाउन अप्ठ्यारो भयो। जुत्ता लाउन
अब के गर्नु त, अब पार्कतिर जाउँ भनेको
जुत्ता लाउन अप्ठ्यारो ए
होइन नि, त्यस्तो
ल यस्तो माथि बाल्कनीमा आएर यी तल छ, यहाँ मुनिबाट छिर्ने बाटो, यी माथि चट्ट यसरी माथि बाल्कनीमा आएर यस्तो ठाउँमा आएर खाना खाएको हामीले। सबै क्याबिनै क्याबिन सेपरेट है।
केही भएन क्या आज।
यस यहाँ चाहिँ पहिला हाम्रो एकजना नेपाली साथी हुनुहुन्थ्यो पत्रीतिरको, अर्को ब्रान्चमा सारिएछ। धेरै पछि आइयो यो खाना खानालाई यहाँनिर, त्यही भएर थाहा भएन। ल let's go.
नयाँ दाइलाई पर्खिनु न चाहिँ भर्खर गएको छ।
ए दाइलाई पर्खिनु, ल दाइलाई पर्खिने। ल बाहिरको नजर यस्तो छ है, हामी साउदी रियादको एउटा कुना है यो चाहिँ फेरि। यो चाहिँ फ्लाइओभर मेट्रो। यता हुनुहुन्छ साथीहरू। ल अब चाहिँ हाम्रो वासस्थान पनि आइपुग्यो है होइन। मजाले साह्रै लजाउनुहुन्छ हौ हाम्रो,
क्यामेरा देखेर लाजै लाग्छ।
किन हौ लजाउने होइन नि त्यसरी पछि गएर
क्यामेरा देखेर चाहिँ लाज लाग्छ होइन, के भन्नु, बुढेसकालले छोरो हो कि के हो।
जस आज त्यो पार्कतिर गएर बस्ने मन थियो, त्यो चाहिँ भएन। तर जस खाना मजाले खाइयो है, अरूभन्दा अर्को हप्ता जाउँ न है।
कुनै दिन जाउँला नि फेरि अर्को हप्तातिर कहिले। ल।
ल त बाई बाई। हस्। ए सबै यो फर्निचरहरू चाहिँ हाम्रो रुमको नयाँ चेन्ज गरिरहेछ हाम्रो कम्पनीले सबै, यो दुइटै बिल्डिङको। ल आइपुग्यो मजाले घुमेर। पार्कतिर चाहिँ जानु पाइएन होइन। एकैछिनै त फेरि पनि म यहाँ तपाईँहरूसँग फेरि जोडिन आइपुगेँ, किनकि हिजोको भ्लग एउटा कुरा बिना कता कता अधुरो हुन्छ जस्तो लाग्यो। त्यो कुरो चाहिँ मैले जुन मैले कसर मलमा केही कुरा किनेँ भनेर एउटा ब्याग त देखाएँ, तर खासमा के किनेको रहेछु, त्यो ब्यागमा के छ भन्ने कुरोलाई यहाँ ट्राई नगरिकन हिजोको भ्लग पुरा हुन्छ जस्तो लागेन। त्यही भएर म आजको काम हतार हतार गरेर सकेर होइन, साफसफाइ गरेर पनि म यहाँ आएको छु र त्यो कुरालाई म यहाँ ट्राई गरौँ है त है। म त्यो निकाल्छु, एकैछिन बस्नुहोस्। यो मैले हिजो किनेको अमेरिकन इगलको कपडा हो होइन। मलाई चाहिँ यो चाहिँ अलिकति यो एफोर्डेबल जस्तो लाग्छ होइन मलाई, किनकि मलाई मन परेको कुरो हो, त्यहाँनिर गएर सिधै म किन्न सक्ने खालको होइन, त्यति चाहिँ मेरो क्षमता बनाएको छु भनौँ न।
र तर त्यो हिजो अस्तिको जुन ग्रानाडा महल चाहिँ भनेको एकदम मेरो लागि चाहिँ एकदम एक्सपेन्सिभ लाग्यो। र हुन त त्यो सामान एकदम राम्रो पनि छ होइन, र सामान अनुसारको दाम पनि होला होइन, माल अनुसारको दाम पनि होला। तर त्यो भएर तर त्यो लेभलसम्म चाहिँ म अहिलेसम्म पुग्न सकेको छुइनँ। र त्यो लेभलमा पनि त्यहाँ गएर टन्नै सामान किन्ने सक्ने खालको क्षमता पनि म चाँडै नै बनाउने छु भन्ने होइन विश्वास छ। र अहिले चाहिँ त्यो कसर मलमा गएर होइन यही अमेरिकन इगल, एचएम त्यस्तो कुरोहरू मात्रै होइन, तिनीहरूको त्यो ब्रान्डहरूको मात्रै अहिलेसम्म चाहिँ म त्यतिसम्मको मात्रै मेरो क्षमता मैले बढाएको छु। र ग्रानाडा मलमा पनि गएर सपिङ गर्ने क्षमता चाहिँ म चाँडै नै बढाउने छु भन्ने मलाई लागेको छ, मेरो विश्वास हो। र यहाँ हिजोको के छ भन्ने कुरो चाहिँ यहाँ हेरौँ ल। यो पानी खाना खाँदाको पानी होइन, यतिको रहेछ, यसलाई यहाँ राखिदिउँ। र पहिलो कुरो मेरो यो के छ भने यो हाफ प्यान्ट, मलाई यहाँ हाफ प्यान्ट चाहिरहेको थियो। अब यो हाफ प्यान्ट लगाएको होइन 2.5-3 वर्ष, लगभग 2.5-3 वर्ष भइसक्यो होला यो एउटा हाफ प्यान्ट लगाएको। अरू हाफ प्यान्टहरू सबै फाटेर सकेको थियो होइन, सबै सकेको थियो, यो एउटा मात्रै थियो। र हाफ प्यान्ट मलाई अत्यन्तै जरुरत थियो र हाफ प्यान्ट मात्रै यो पटक किनेँ, यो एउटा किनेँ होइन। यो हो होइन, यो मन परेर किनेको यो होइन। हाफ प्यान्ट अर्को यो होइन, यो चाहिँ मलाई अलिकति ठुलो हुन्छ, यो छोराको लागि भनेर किनेको, छोरा किनकि छोरा मभन्दा निकै अल्गो भइसकेको छ। र यो पनि मलाई ठिकठिकको हुन्छ होइन। र विशेष गरी यो दुइटा चाहिँ छोराको लागि भनेर किनेको होइन, किनकि छोरा मभन्दा अलिकति अग्लो छ, मोटो नभए पनि। र विशेष गरी यो दुइटा चाहिँ मेरो लागि, र म यो ट्राई गर्छु है त है। ठिक छ, एकदम फिट भएछ। यतापट्टि गोजी पनि मलाई चाहिँ यो हाफ प्यान्ट लगाएर यताउता गाउँ डुल्न घुम्न होइन, घरमा बस्नलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ मलाई चाहिँ। सुरुवालहरूभन्दा नि हाफ प्यान्ट चाहिँ एकदम ठिक लाग्छ, कम्फर्टेबल लाग्छ। त्यही भएर मलाई चाहिँ हाफ प्यान्टै अलिकति मनपर्छ घरमा बस्दा लाउँदा होइन। र अब यो पनि ट्राई गरौँ है त। यो चाहिँ मेरो, यो पनि मेरो लागि हो। यो चाहिँ एकदम ठिक लाग्यो, यो पनि एकदम राम्रो छ इगलको। यसको पकेट चाहिँ अब यो पछाडि पनि छ होइन, यहाँनिर एउटा भित्री पकेट पनि रहेछ। एकदम हाम्रो त्यो चोर गोजी भन्छौँ नि, पहिले हाम्रो त्यो पेनहरूमा होइन, अझै पनि छ होला होइन, यो कपडाको पेन सिलाउँदाखेरि यो यता भित्र पनि एउटा यो गोजी राखिदिन्छ, त्यस्तो खालको हो होला, त्यस्तो रहेछ होइन। अब यसमा पनि त्यो गोजी छ होइन, भित्र सेपरेट गोजी। मेरो अर्को पनि छ हाफ प्यान्ट त्यो इगलकै, त्यसमा पनि त्यस्तै छ भित्र गोजी। सायद यो यिनीहरूको आफ्नो यो ब्रान्ड पनि होला होइन, तर यसमा चाहिँ छैन रहेछ। यो दुईवटा मान्छे छैन रहेछ भित्र गोजी, यो दुईवटा मान्छे रहेछ एकदम। ल यो दुईवटा चाहिँ मेरै लागि भनेर किनेको अब होइन, त्यस ठिकै छ। यो पनि अब यो पनि 3-4 वर्ष भयो किनेको, एकदम कम्फर्टेबल लाग्छ लाउनको लागि चाहिँ। त्यत्रो अब चाहिँ यो भ्लग पुरा भयो जस्तो लाग्यो, र तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्टमा भन्न सक्नुहुन्छ है तपाईँहरूलाई, र कतिको सुहाएको छ मलाई। र हस् त यतिमै यो भ्लग चाहिँ अब चाहिँ साँच्चै नै, हस् त अब चाहिँ यो भ्लग चाहिँ साँच्चै नै म टुङ्गाउन चाहन्छु। र अर्को भ्लग आइजेलसम्म तपाईँहरू सधैँ होइन एकदम व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त पनि रहनुहोला। हस् त, बाई बाई।